दर्शकबिन नमस्ते, म देवनाथ लिम्बू। दर्शकबिन, म तपाईँलाई निकै अचम्म तरिकाले जहाँ 21 वर्ष अगाडि जहाँ अमर बहादुर राईले यो घर बनाएको थिए अथवा यो घरमा जन्मिएको थियो, अमर बहादुर राई चटक्कै तरिकाले किन त भारतको इन्डिया, शिलाङ, नागाल्यान्ड अथवा आसाम, दार्जिलिङ, सिक्किमतिर गएर बेपत्ता भए। हेर्नुहोस् यो घर, र यो घरमा तपाईँले यो घरमा हुर्केको मान्छे उहाँको दुई दाजुभाइ लौरे छ, जहाँ जेठा लाउरे, साइला लाउरे छ। यो तल घर छ अनि यता माथि हेरौँ, यता पनि बिल्डिङहरू बनिसक्यो। अमर राई सर, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको 1.5 करोडको मालिक भइसक्नुभयो, त्यस कारणले तपाईँ अविवाहित हुनुहुन्थ्यो अरे र यो घरभित्रै जन्मिएको भनेको कुरा छ होइन? यो घरभित्रै जन्मेको होला।
जन्मिनु त उहीँ जन्मिएको हो कि, तर उहाँले चाहिँ यहाँ ठुलै भएर आएर बनाउनु भएको।
यो उहाँले बनाएको,
उहाँ अनि उहाँ काका भएर दुईजना भएर बनाउनु भएको।
यो बनाएको ए मिस्त्री काम गर्नुहुन्थ्यो, पल्लोपट्टिदेखि बनाउनु होस् उहाँको घर है।
मिस्त्री काम पनि गर्नुहुन्थ्यो नि त।
यो सम्झना रहोस्, यो माथि देखाइदिउँ है, उहाँले अझै सम्झना आउँछ होला, त्यो कारणले यो भिडियो सक्दो सेयर गर्नु होला। अनि तपाईँले यो घर उहाँ आफैले बनाएको भन्छ होइन, अब तपाईँको गरिटो बाटो यस्तो बनिसक्यो, तपाईँको यो बनिसक्यो। अहिले बेपत्ता रूपमा 21 वर्ष भयो उहाँ आउनै आउनु भएन। उहाँको दाजुको घर लौरे, साइलाको घर यो हो, अनि तपाईँले बनाएर गएको घर यो हो। अनि यसपछि तपाईँ यो भिडियो सेयर गरेर अमर बहादुर राईसम्म पुर्याइदिनु होला। पक्कै शिलाङमा हुनुहुन्छ कि नागाल्यान्डमा हुनुहुन्छ कि, अब 51 वर्ष भयो, 21 वर्ष अगाडि हराएको अविवाहित मान्छे के गर्दैछन् भनेर परिवारले खोजिरहेको छ। जहाँ चाहिँ 21 वर्ष अगाडि अमर बहादुर राई यहाँदेखि निस्केको, जहाँ सुनसरी जिल्लाको
बरा नगरपालिका 7 जङ्गी चोक।
7 नम्बरदेखि निस्केको, जङ्गी चोकदेखि निस्केको, अहिलेसम्म भारत इन्डिया गएको जस्तो कुरा छ। यहाँ नेपाल फर्किँदै फर्केन। तिनजुरे अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ र आज म यो ठाउँमा आएको छु, उहाँसँग म कुराकानी गर्छु, एकछिन सुनौँ है त। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम चाहिँ भोजकुमार लिम्बू। म जो हराएको दाजुको फुपूको छोरा भाइ, मेरो भोजकुमार लिम्बू।
फुपूको छ। के हो हजुरको नाम चाहिँ? भोजकुमार लिम्बू।
हजुर
अब तपाईँको चाहिँ के भएको थियो खासमा, अमर बहादुर राईलाई के भएको थियो?
दाइ चाहिँ खास 2052 सालमा हामी सबैजना एकचोटि चारजना साथीसँग हामी दुईजना दाजुभाइ अनि दुईजना गरेर जम्मा चारजना चाहिँ हामी दिल्ली सादरामा एक्सपोर्ट लाइनमा हामी काम गर्न गयौँ। त्यसपछि हामी दुई सालसँगै बस्यौँ। त्यसपछि म फर्केर आएँ, दाइलाई पनि फर्क्यौँ भन्दाखेरि दाइले चाहिँ एक वर्ष अरू काम गर्छु त्यसपछि फर्केर आउँछु भन्नुभयो। त्यसपछि चाहिँ दाइ चाहिँ घर नआएर उता उतै कोइला खाँच चाहिँ जानुभएछ।
सुरुमा भारतको कुन ठाउँमा जानुभएको?
सुरुमा हामी सातरा, दिल्ली सातरामा थियौँ।
अनि त्यसपछि
त्यसपछि चाहिँ म 2 वर्ष बसेर रिटर्न भएँ। त्यसपछि दाइ चाहिँ एक वर्ष बस्छु अरू अनि म आउँछु भन्नुभएको थियो, तर दाइ चाहिँ उता उतै जानुभयो।
दाइ र तपाईँ पहिला सुरुमा के काम गर्नुहुन्थ्यो?
हामी एक्सपोर्ट लाइनमा त्यो कपडामा बुट्टा हान्ने हो, त्यो कपडामा बुट्टा हान्नु पर्थ्यो मिसिनबाट, त्यो काम गर्थ्यौँ हामीले। अनि दाइ उहाँ त्यहाँदेखि एक सालपछि चाहिँ कोइला खाँच जानुभएछ। त्यसपछि दाइ 61 सालमा मामा बित्नु भएको थियो र कर्णबहादुर राई हो मामाको।
मामाको नाम के हो?
अनि मामा बित्नु हुँदाखेरि
कसरी थाहा पायो त?
यस्तो भयो, उहाँको आफन्त तपाईँको सिक्किममै बस्नुहुन्छ क्या, उहाँको मतलब मेरो माइजूको चाहिँ बहिनी,
के हो नाम?
नाम त बहिनीको चाहिँ थाहा भएन, उहाँको छ्यामाहरू थियो उहाँनिर सिक्किममा, छ्यामाहरू मार्फतबाट थपाएर अनि त्यहाँदेखि दाइ र काइँला भाइ जो तपाईँलाई कन्ट्याक्ट गरेको थियो नि, दिनेश कुमार राई
काइलाको नाम के हो? उसको भाइ कि दाइ हो?
दाइ हो, अनि होइन अमरबहादुरको भाइ हो, दिनेश कुमार राईको चाहिँ दाजु अमरबहादुर राई।
अमर बहादुर राईको दाइ। ए, सिक्किममा चाहिँ कुन ठाउँमा बस्छ?
सिक्किममा पनि त्यति गएको छुइनँ कि, उहाँ सिक्किममा उहाँहरूको छ्यामा र बोबो बस्नुहुन्छ।
जस्तै यहाँ जस्तै मर्दाखेरि चाहिँ यहाँ मलामी आउनुभएको थियो होला काममा,
मलामी चाहिँ आउनु भएन ल, मलामी चाहिँ आउनु भएन, उहाँहरू टाढै हुनुहुन्थ्यो र उहाँदेखि चाहिँ यहाँदेखि फोन गर्दाखेरि थपाएर चाहिँ अनि दाइहरूलाई खबर गर्नुभएछ क्या।
त्यसो भने सिक्किममा थाहा हुनुपर्छ।
सिक्किममा पछि गएको थाहा हुँदैन, साइला पनि गएको, पछि कन्ट्याक्ट नै छ त्यहाँदेखि।
ए, त्यहाँदेखि कन्ट्याक्ट दिन्छ।
साइला चाहिँ अब कहिलेकाहीँ उतै अस्ति काम परेर पनि गएको थियो, उता बुझ्दाखेरि
अमर बहादुर राईको चाहिँ दुईवटा दाजुभाइ चाहिँ लौरे भन्ने कुरा आयो, अनि को को लौरे हो?
हजुर एउटा जेठा चन्द्रबहादुर राई, एउटा दिलकुमार राई, माइला अमरबहादुर भाइको, साइला र जेठा लाउरे, अनि चाहिँ जम्मा 5 भाइ,
अनि माइला, साइला लौरे, लौरे। कति भाइहरू उहाँहरू चाहिँ?
अमरबहादुरको चाहिँ 5 भाइ, सबै 5 भाइ छ।
छन् कान्छा कोरेसिया।
कान्छा चाहिँ कहाँ छ? ए साउदीदेखि मलाई कल गर्ने चाहिँ कुन भाइ?
काइँला हो, काइँला तपाईँलाई कल गरेँ।
काइला। विशेष गरी कसले खोज्नु भएको उहाँले?
काइँलाले चाहिँ अहिले भनेर अनि त्यही भएर काइँलाको फोर्स भनौँ न अहिले चाहिँ।
काइलाको खोजबाट।
हजुर हजुर।
अरू भाइले नि खोज्दैछ कि के गर्दैछ?
अरू भाइले पनि खोजी चाहिँ अब साइलाले पनि गरेकै हो, यसो जाँदाखेरि छ्यामाहरूकोमा पसेर यसो आउँदैछ कि छैन, भेट्दैछ कि, कन्ट्याक्ट छ कि छैन भनेर बुझिरहेछ साइलाले पनि। अनि ठुलाइले पनि अब हामीसँग त अब कुरो बाहिरबाट सुन्दाखेरि यसो खोज्नु जान्छु भन्ने खालको कुरो चाहिँ गर्नुहुन्छ अरे भनेर सुनेको थिएँ मैले पनि, ठुलाइले पनि।
ए हो।
अनि त्यही भएर
दर्शकबिन, यहाँ निकै गर्मी छ। तपाईँहरूको कुन कुन ठाउँबाट तिनचोटि अनलाइन टिभी हेरिराख्नु भएको छ, तपाईँले सेयर गरेर अमरबहादुर राईसम्म पुर्याइदिनु होला। विशेष गरी उहाँ नेपालदेखि जाने नेपालीहरू चाहिँ विशेष गरी चाहिँ सिलाङमा अथवा कोइलाखाटमा नत्र नागा लाइनमा चाहिँ त्यहाँनिर आनन्दसँगले सबै घर परिवार बिर्सेर बस्दा रहेछन्। र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, अहिले निकै गर्मी छ यहाँ है। यो चाहिँ सुनसरी जिल्लाको कहाँनिर
हजुर यो महेन्द्रनगर जङ्गी चोक 7
जङ 7मा अनि आएको छु र गर्मी छ। तपाईँहरूकोमा गर्मी छ कि छैन कमेन्ट गर्नुहोस्। र कहाँनिर जाडो छ, कहाँ गर्मी छ, कुन कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ। र पक्कै नै भेटिन्छ होला। 21 वर्ष भएछ उहाँ यहाँदेखि भारततर्फ लागेको र 21 वर्ष मात्रै भयो, कति कति वर्षको निस्किरहेछ। अरू के भन्न चाहनुहुन्छ अमरबहादुर राईज्यूलाई? तपाईँसँगै 2 वर्ष बसेको छ, उसको चाहिँ लाइक खुवाइ कस्तो थियो?
लाइक खुवाइ त अब त्यस्तो त के हुनु र, अब काम गर्ने त्यति जोसँग पनि खुलेर चाहिँ त्यति बोल्नुहुन्न, अलिकति खुल्नु लागि अलिकति टाइम लाग्ने नै हो।
घोसे घोसे तरिकाको नबोल्ने।
हजुर हजुर, त्यति होइन बोलिसकेपछि मतलब खुल्नुलाई चाहिँ अलिक टाइम लाग्ने तपाईँको। सुरुमा चाहिँ खुल्नु चाहिँ अलिक टाइम लाग्थ्यो दाइलाई, एकदम स्वभाव अलिक हाँसिराख्ने, कसैसँग अब प्याच्चै नभन्ने स्वभावहरू राम्रै थियो दाइको होइन। अनि अलिक
विवाहित थियो कि अविवाहित थियो?
अविवाहित नै हो यहाँ चाहिँ। अब उहाँ अब अहिले हराइकन चाहिँ अब विवाहित हुनुहुन्छ कि के हुनुहुन्छ त्यो थाहा भएन।
61 सालमा चाहिँ कति वर्षको हुँदाखेरि आएको थियो? ऊ कति वर्षको एजको थियो
31 सालको भनेपछि 31 सालको 61 भनेपछि तपाईँको 30 वर्षको
उमेरमा आएको थियो?
30 वर्षको उमेरमा आउनुभएको थियो भनौँ न यहाँ, भर्खरकै 30 वर्षको।
भर्खरको उमेरमा भनौँ न,
त्यहाँदेखि चाहिँ अहिले 21 वर्षै भयो भनौँ न, 61मा भनेपछि
वर्ष भयो। अब अहिले त 51 वर्ष पुगिसकेको छ।
पुग्नु।
अनि किन यसरी घर त्यत्रो घर बाहर रहेछ? यो घर होइन उसको?
हजुर, घर उहाँ माथि खेतमा अब उहाँहरूको अंश पनि दाइको अहिलेसम्म राखिदिइराखेकै छ।
कति छ अंश उसको?
अंश चाहिँ 6-7 कट्ठा खेत परेको होला, 6-7 यस्तै होला।
7 कट्ठा। 7 कट्ठाको चाहिँ कति पर्छ यहाँ?
अब त्यो किनबेच अब के कसो छ नभएको पनि तपाईँको 7 कट्ठाको झन्डै 1 करोड जति चाहिँ अलिक पुग्दैन होला, अलिक कमै होला, 80-85
मतलब भनौँ न 1 करोडको मालिक रहेछ।
अब यहाँ घडी छ पछाडि
त्यो गरी त 1.5 करोड पुग्दछ।
पुग्छ, 1.5 त पुग्न नि 1 क्रस हुन्छ भनौँ न, यहाँ पछाडि पर्छ नि त, मुख पर्दैन। अनि
अनि यत्रो 1.5 करोडको मालिक होइन, अब यसरी हराइसकेपछि अविवाहित होइन, यो त अचम्मै भयो त।
हजुर कन्ट्याक्ट बिन हुनुहुन्छ होइन।
मान्छेको 1.5 करोड भन्दाखेरि यहाँ तर्सेर ढल्ने पनि छ, किनभने 1.5 करोड भनेको सानो होइन कि मान्छेको एउटा चोक्टा जग्गा छैन कि खानो छैन, र पनि मान्छेहरू खुसीले जिएको छ।
अब अहिले भनेको हजुर हजुर हजुर
र यत्रो सम्पत्ति हुँदा हुँदा उहाँलाई फेरि कोइला खाटमा कोइला ल्यामको ल्याम काट्नको लागि किन जानु पर्यो?
उहाँ यो खानुको लागिलाई यस्तो हुँदो रहेछ कि तपाईँको यो घरमा खानु नभएर कमाउनु गएको होइँदैन रहेछ कि, त्यो उमेरै त्यस्तो हुँदो रहेछ कि, मतलब अब ए कति घर बस्नु, आउने आयस्रोत पनि छैन, केही छैन, ए जाउँ न त घुमौँ यसो दुई चार पैसा कमाइन्छ भनेर त्यो सोचेरै हिँडिँदो रहेछ क्या। हामी त्यसरी नै हिँड्यो क्या पहिले। अब तपाईँको हामी इन्डियामा जाने, अब यहाँ चामल किन्ने भात खाने भनेर हिँड्नु खालको होइन। अब त्यही साथीभाइको लैलैमा अब घर बसेर के गर्ने भन्ने, यता कहिले कता कुद्यो कहिले कता, यो हुलुलेमा हिँड्नु भएको हो। हुलुलेर हिँड्दा बतासिएर अब त्यो बतासिएको बतासिएको हुनुभयो। अब जहाँ भए पनि अब भिडियो या हजुरको साथीभाइ कोही चिनजान नजिकमा बस्नुभएकोहरूले देख्नुभयो भने दाइलाई देखाइदिनु होला। सबै दाजुभाइहरूले आफन्तहरू होइन पर्खेर बसिरहेका छन्, आउँछन् भनेर होइन, त्यही हो।
आफू आफै गरी खाइसके। अब उहाँको मतलब उहाँ आउनु भएन भने त अब 51 वर्ष पुग्यो, आउनु भएन भने त दाजुभाइले राख्छ र जग्गा होइन, कसले राख्छ त?
त्यो भन्ने कुरो अब भवितव्यको कुरो अहिले अब यहाँ भन्नु पनि अप्ठ्यारै हुन्छ हजुर, हो कि होइन त?
ए हो।
अब भोलि कतिखेर बुवा आमा मामा माई चाहिँ बितिसक्नु भएको,
आमा बाउ छैन होला? उहाँको अंश चाहिँ कसले छुट्याएको छ?
अहिले कान्छा भाइले नै ऊ हेर्दै गर्दै आएछ, कान्छाले चाहिँ
ए उसैको नाममा भनेर छुट्याएको हो?
सबै छुट्याइसकेको।
ऊ आउने बित्तिकै उसको नाममा हुन्छ।
होइन होइन, दाइ नहुँदै, दाइ हुनुहुन्न थियो, अब आउँछ भनेर सबैलाई आश त हुन्छ नि त। अब केटाकेटीमा हराएको है म भन्नु, अब ठुलो मान्छेमा होइन, अब त्यस्तो यहाँ 17 वर्ष 18 वर्षमा हराएर आउनेहरू छ, अब तिनीहरूको पनि ऊ नहुँदै छुट्याएर राखिदिइरहेको थिएँ, अहिले फ्यामिली लिएर आए गरी खाइरहेछ, त्यही भएर अब दाइ नभए पनि अब छुट्याएर त राखिदिइरहेछ क्या, दाइ भएर छुट्याएको होइन, नभए नि दाइ नहुँदै छुट्याएर राखिदिइरहेछ।
बा कसको नाममा छ अहिले चाहिँ?
नाम चाहिँ ऊ भएको छैन, यो चाहिँ माइलाकै भनेर अब पछि आएपछि दाइकै नाममा हुन्छ होला, कान्छाले हेर्दै गरिदिन्छ त्यहाँको अन्न बालीहरू गर्छ।
होइन, अहिले त नाममा त राखेको होला नि त, कसैको नाममा?
अहिले कान्छाकैमा छ भनौँ न, अब आएपछि अब दाइकोमा।
ए दाइकोमा साथ दिनु पर्यो।
हजुर,
अब पक्कै नै 51 वर्षको त फ्यामिली साइज छ।
खोइ के छ त्यो अब हेर्नुहोस्।
अनि मलाई अचम्म लागेको के पक्कै पनि मेरो विचारमा ती नागाल्यान्डतिर कि त ती कोइला काठ अथवा शिलाङमा बसिरहेको हुन्छन्, त्यो कोइला काट्दै बसिरहेको हुन्छन्, अन्यल जीवन बिताएर बसिरहेका छन्।
हजुर हजुर,
नारी त थियो कि थिएन?
नाइ त छ, नाइ त छ, साथमै लिएर जानुभएको होला मेरो ख्यालमा, साथमै होला।
यहीँ छ कि पर छ? अनि तपाईँ हेर्नुहोस् त, अमर बहादुर राई, तपाईँको यहाँ करोडौँको सम्पत्ति छ। करोडौँ भनेको त म आफूमा पनि यो निकै हिसाब किताब गर्नुपर्छ र जो कसै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने करोडौँको मालिकै भन्दाखेरि एकचोटि सोच्नुपर्ने हुन्छ, त्यति धेरै सम्पत्ति छ है। र पनि तपाईँ आयो भने त्यो सम्पत्ति तपाईँकै हो, के कसो?
उहाँको दाजुभाइले यसो सुरक्षा मात्रै गरेर हेरदेख मात्रै गरिदिइराखेकै छ।
अन्त अनि उहाँको बुवा नै लौरे थियो क्या? अच्छा, अनि दाजुभाइ सबै लौरे भए। फेरि यस्तो हो नि त,
दाइ पनि भिड्नु भएको हो, दाइ पनि भिड्नु भएको, खै के भयो त्यस्तै अनलक होला के भनौँ न। अब
कतिमा पढ्दै हुन्थ्यो?
दाइ त 9 कि 10 पढेर छोड्नु भएको त्यतिखेर, अब पहिले अब त्यही त हो नि।
ए ए बुवाको चाहिँ पेन्सन थियो होला, पेन्सनले यो सबै किनेको होला यति धेरै कि यो पुर्खौली हो?
यो यस्तो खास चाहिँ हाम्रो यहाँनिर कोशी टप्पुमा हो, हामी चाहिँ बाढी पीडित हो खास यहाँ।
ए
यो हाम्रो यो चाहिँ बाढी पीडित उहाँ बगाउनुभन्दा अगाडि हामीलाई यहाँनिर सारेको भनौँ न, उहाँदेखि लिएर यहाँ सारेको ठाउँ हो। हामीलाई यहाँ यो अस्थायी भनेर खास चाहिँ राखेको पहिले। अहिले चाहिँ आएर अब तपाईँको यत्रो वर्ष भइसक्यो, यो 42-43 सालदेखि बसेको होला यहाँ, तपाईँको अहिलेसम्म थाहै भएको छैन।
ए यो पुरै सरकारी हो?
हजुर हजुर हजुर, यो थाहै भएको छैन, यो चाहिँ
ए मतलब यहाँनिर धनी पूजा छैन र पनि महँगो रहेछ त, किनबेच भइरहेछ
धनी पूजा छैन यसको। हजुर महँगो छ यो, किनबेच भइरहेछ।
यत्रो महँगो, तर राम्रो ठाउँमा छ नि त।
हजुर ठाउँ ठिकै छ।
यहाँ माथि उसको 7 कट्ठा भएको चाहिँ नम्बर यो कि के हो?
यो पनि यो हामीले यहाँ अब तपाईँको यहाँ चाहिँ टेम्परीको लागि भनेर चाहिँ अस्थायीको लागि यहाँ त सफाको घारी थियो, अघि मैले तपाईँलाई पनि भने। अनि उहाँ चाहिँ के भयो भने यहाँ टेम्परीको लागि राख्ने, पछि चाहिँ यहाँदेखि हटाउने भन्ने खालको कुरो भएको थियो। यो जलथल भन्ने ठाउँमा लगेर राख्ने, अनि जति जति छ धनी पूर्जामा त्यो अनुसारको त्यहाँ जग्गा छुट्याइदिने भन्ने खालको चाहिँ सरकारले त्यतिखेर कुरो गरेर खास यहाँ राखेको यहाँ चाहिँ टेम्परीको लागि, तर उता लानु सकेन।
ए
अनि यहीँ बस्यो। हाम्रो त अब तपाईँको कोसीले सबै लगिदियो जग्गा जमिनहरू घर सर। अनि त्यसपछि चाहिँ अनि हामीले चाहिँ अनि आफै फाँडेर उहाँ जङ्गल फाँडेर चाहिँ खेती बनाएको, त्यो तरिकाले चाहिँ हो।
सबै लग्दै? ए दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नु होला, अमर राईकोमा पुर्याइदिनु होला। उहाँको करोडौँको सम्पत्ति छ, यहाँ बेच बिकाउनु यत्तिकै ओहोरदोहर हुँदछ, यहाँ सबै बिल्डिङै बिल्डिङ घर छ।
हजुर हजुर,
पहिले यो बिल्डिङहरू थियो?
केही थिएन नि तपाईँको। हामीलाई त पहिले त यहाँ तपाईँको उहीँबाटै टप्पुबाटै हामीले चाहिँ खयरको खुट्टी बाँस लिएर खरहरू उहीँबाटै लिएर डेढा मात्रै हाँगा झार्नु पनि दिँदैन थियो नि त्यतिखेर। बहुदलमा पो यो सबै फाँडिएको हो त, बहुदलमा फाँडिएको हो सबै।
ए होइन, सबैले बिहे गरे, आफ्नो आफ्नो घर जम बनाए, आफ्नो आफ्नो ठाउँ ठुल्ठुलो बिल्डिङ घरहरू बनाए, उहाँ चाहिँ किन त्यसरी बलासिनु भएको?
यही बुझ्नै नसकेर त के भएर बतासिनु भयो, फर्केर पनि आउनु भएन।
तपाईँलाई लाग्छ भारतको त्यहाँ छ जस्तो लाग्छ? भारतको त्यो कोइला खाटमा छ जस्तो लाग्छ?
पहिले त्यो एरियामै हुनुहुन्थ्यो, अनि उहाँलाई अब त्यो एरियाबाटै एकपल्ट आउनुभएको अब बुवाको काममा जानु चाहिँ उहाँ कन्फर्म त्यहीँ नै जानुभएको हो। त्यहाँबाट फेरि बतासेर कहीँ हिँड्नुभयो भने अलग कुरो हो, जानु चाहिँ उहीँ नै जानुभएको। किनभने हजुर त्यहाँदेखि कता जानुभयो भनेपछि उहीँ जानु।
त्यहाँबाट फेरि नागाल्यान्ड नजिक छ फेरि।
तर अब सुरुमा चाहिँ कोइला खाँदमै उसको साथीभाइहरू अब त्यत्रो काम गरेको होइन, त्यत्रो अब अगाडि पनि त तपाईँको झन्डै 8-9 वर्ष ज्यादै नै उहीँ गएर मासिएर आउनुभयो होइन। अनि साथीभाइ चिनजान थियो, सबै चिनजान हुँदाखेरि अब उहीँ रमाइलो हुन्छ, उहीँ जानुभएको उहाँ जानु चाहिँ।
लो त्यसो भने यो भिडियो दार्जिलिङ, आसाम अनि कोइलाखाटमा अहिलेसम्म कमेन्ट आएको छैन, कोइलाखाटदेखि नै कमेन्ट आओस् र नागाल्यान्डदेखि नै यो भिडियोमा कमेन्ट आओस् है। कतै अमरबहादुर राई भेटिन्छ कि उहाँको करोडौँको सम्पत्ति छ भनेर सुनाइदिनु होला र मलाई फोन गर्नु होला। यो मैले राखेको वाट्सएप नम्बर छ, यो भिडियोमा वाट्सएप नम्बर छ, तपाईँले सजिलो तरिकाले वाट्सएप नम्बरमा तपाईँले चाहिँ मलाई हरेक कुरा समस्याहरू भन्न सक्नुहुनेछ। म हरेक ठाउँ हरेक गाउँतिर पुग्नेछु, हरेक दृश्यहरू देखाउनेछु। मलाई फलो पनि गरिराख्नु होला, फलो गर्दै जानु होला।